जुत्ता अब कता मामा? 3 4 माथि 4 सर 4को बनाइहाल्नु मामा।
सम्पूर्णलाई नमस्कार।
मिल्छ, एउटा घाँस दिउँ न लु, म
मिल्छ?
आज चाहिँ हामी माथि साँगुरीगढी पथमार्ग जाँदैछौँ।
त्यसको पैसा म दिन्छु। अस्तिको चान्चुन त्यसो सबै मिलाएर एकैचोटि दिन्छु। मुनि मुनि लगाएर पनि यसो तेर्साइदिने क्या।
हुन्छ। म
मेरो
ल
भन्नु।
कति भनेको नि अस्ति, मेरो त फेरि ठुलो पनि हो, घटिलो पनि हो।
आज
अरे हेभी पनि छ नि मामाको राम्रो। तपाईँको चाहिँ कम्फर्टेबल छ कि कुदाउनु मामा?
होइन,
आज चाहिँ हाम्रो मामाहरूसँग हामी माथि जाँदैछौँ होइन।
हो हो।
कहाँसम्म पुग्छौँ मामा आज?
यो खोला कटेर उकालो माथि फर्स्ट त्यो ठुलो पाइलन लाइनदेखि झन्डै 50 मिटर मुनि त्यहाँ एउटा घुम्ती छ, त्यहाँसम्म।
मुनि विशेष केही छ कि?
यो हाम्रो रेक्रुटिङ टिमको साथीहरूले चाहिँ अस्ति यहाँ रहनु हुँदाखेरि उहाँहरूले यो पदमार्गलाई एक दुईचोटि ओहोरदोहोर गर्नुभएछ।
हजुर। ए अँ
त्यो बेला चाहिँ त्यतातिर ओत लाग्ने ठाउँ, सेड लाग्ने सेडहरू केही नपाएपछि उहाँहरूले च्यारिटी रन मार्फत धेरै दुःख गरेर झन्डै 5,20,000 जति पैसा जम्मा गरेर हामीलाई दिनुभएको छ क्या।
हजुर हजुर। ए
अनि त्यो लु त्यहाँ एउटा सानो चौतारी बनाइदिनुहोस् तपाईँहरूको थ्रुबाट भनेर भन्नुभयो। अनि हामीले चाहिँ हाम्रो दिपक भान्जा अब यहाँको एक्सपर्ट प्रोजेक्टको, अनि दिपेन दाई चाहिँ झन् साह्रो डिजाइनरको वान अफ the best, उहाँहरू दुईजना लगेर देखाउने आज।
एक्सपर्ट। ए भनेपछि जे होस् यो हाइकिङ रुटमा चाहिँ एउटा अब सेल्टर जुन घाम पानीबाट जोगिने होइन
हजुर, यो यहाँ छैन पनि नि त, अब यो पहिला पैदल मार्ग त हो, तर त्यहाँ माथि बस्ने बिसाउने ठाउँहरू छैन नि।
छैन यहाँदेखि पहिला हाम्रो
गर्दा त्यसको लागि सिम्पल अब 5,20,000 अब ढुवानी खर्चसहित सबै गर्दा त्यो खासै ठुलो बजेट त होइन।
हजुर हजुर।
तर यसलाई चाहिँ हामी गोर्खा चौतारी टिमले पनि अलिकति श्रम मार्फत ढुवानीमा चाहिँ मद्दत गरेर हुन सकेसम्म सोचेभन्दा अलिक राम्रै होस् भन्ने चाहेको हो।
ए
अब मेन अब प्रोजेक्ट टिम दिपक भान्जाको टिम अनि यहाँ दिपेन दाईको डिजाइनमा के आउँछ भरे बुझौँ अब।
ओहो, माथि फिल्ड भिजिट आज चाहिँ विशेष गरी फिल्ड भिजिट।
हजुर हजुर, हो हो हो
पक्कै पनि यो पथमार्ग जो हाम्रो बाबुबाजेहरू हिँडिरहनु भएको थियो होइन, यो बाटो हुँदै ताप्लेजुङ, तेह्रथुम होइन, सङ्घसभा, पाँचथर, यो ठाउँ यो पथमार्ग जुन चाहिँ अति आवश्यक थियो नि मामा, त्यो बनिनु बिचबिचमा अब ओत लाग्ने ठाउँ पहिला त अब घर थियो पहिला, अहिले छैन फेरि होइन।
हो, एकदमै एकदमै हो। अब यो त झन्डै तपाईँको व्यवहारिक अवस्थामा पुगिसकेको थियो नि त। गर्दाखेरि जब यो श्रम पार्क बन्यो, त्यसपछि हाम्रो माननीय हर्क सम्पत सरको भिजनमा यसलाई चाहिँ ऐतिहासिक मार्ग हो, यसलाई बिर्सिनु हुँदैन भनेर उहाँले यसलाई चाहिँ पदमार्गको रूपमा अब सुरुमा पर्यटन मन्त्री हाम्रो सुदन किराँती सरले 50 लाख पैसा
ओहो
पदमार्ग
छुट्याइदिनु भयो।
होइन हिँड न।
त्यो मार्फत अहिले बन्दै पनि छ, बन्नेवाला छ, गर्दा बनाउनुपर्छ।
हजुर।
यो अति नै राम्रो छ। हजुर ल जाउँ ल,
जे होस् लु जाउँ है जाउँ। ए टोली निकै धेरै पो छौँ कि क्या हो आज?
हामी ग्रुप निकै छौँ, आइज यो जान्छ यो पनि
निकै छौँ रहेछ। ल ल
अलिक झोरो के भन्छ
ल, विशेष गरी
विशेष गरी
यो बिरुवाहरू देख्न सक्नुहुनेछ,
यो बिरुवाहरू देख्न सक्नुहुन्छ।
यस्तो
विशेष गरी कता नाकतिर ल्याउँछ क्यामेरा चाहिँ यता गरी।
अग्लो अग्लो साँगुरीगढी पथमार्ग जुन चाहिँ पछिल्लो समय हाइकिङ रुट बनिरहेको छ। शनिबार र आइतबार निकै हाइकिङको लागि माथिसम्म साँगुरीगढीसम्म जानुहुन्छ र विशेष त्यहीलाई मध्यनजर गरेर चाहिँ सेल्टर जुन बिचमा चौतारी बनाउने कुरो छ र आज चाहिँ विशेष फिल्ड भिजिटको लागि लाहुरे टोली जाँदै हुनुहुन्छ।
हिजो अस्ति भाउजूहरूले त यहाँ चक्करै मारे।
विशेष यो पथमार्गको बारेमा पनि तपाईँहरूलाई जानकारी दिँदै जानेछु र यहाँको बोट बिरुवाको अवस्था के कस्ता छ त भनेर बोट बिरुवाको बारेमा पनि तपाईँहरूलाई जानकारी दिँदैछु।
गाडी भइगयो है।
अवस्था यस्तो छ। विशेष साँगुरीगढी पथमार्ग यो बाटो हुँदै अहिले विशेष गरी छुट्टीको दिन चाहिँ सयौँ सङ्ख्यामा हाइकिङको लागि अहिलेको युवा पुस्ताहरू साँगुरीगढीसम्म जानुहुन्छ। र विशेष अघि पनि भनिहालेँ, मासतिर एउटा बस्ने चौतारो जुन बनिँदैछ, जुन चाहिँ हाम्रो बाउबाजे पुर्खाहरू यहाँनिर ढाकर बोकेर नुनको भारी बोकेर हिँडेको यो बाटो अहिले पथमार्गको रूपमा परिवर्तन भएको छ। र यो ठाउँ जुन देखिरहनु भएको छ वनमारा घारी थियो, अहिले बिरुवाहरू लगाएर फलफुलहरू फलिरहेछ। विशेष गरी अम्बकहरू फलेको हामी यहाँनिर देख्न सक्छौँ। र यो यताको चाहिँ खर्दु, यता सर्दु, यो दुईटा खोलाको मिश्रण, यताको पानी प्रायः जसो सफा हुने गर्दछ। र यो चाहिँ अलिकति पानी पऱ्यो भने पहिरो यता माथि शिरमा अलिक जाने कारणले अलिकति धमिलो हुन्छ। यहाँनिर यो बिरुवा हुर्किनुमा यहाँका जति पनि दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको निकै ठुलो हात रहेको छ। उहाँहरूले गोडमेल गरेर पानी भिजाएर पानी लगाएर चाहिँ अहिले पुरै घना जङ्गल बनिएको छ। यस्तो बगरमा पनि मजाले पलाएछ नि मामा यो बिरुवाहरू।
होला ठुलो छाट्नु पर्छ।
अब त मर्दैन होला नि, छाँट्दा हुन्छ नि,
अब त मर्दैन।
अब त मर्दैन। पक्कै पनि यो ठाउँ पहिला पुरै वनमारा घारी थियो, जुन चाहिँ फाँडेर यो सबसे काम नलाग्ने चाहिँ बनमारै होला नि मामा।
त्यही हो।
बर्खामा यस्तो मजाले आउँछ नि हरियाली, हिउँदो लागेपछि पुरै सुक्खा।
न घाँस काम दिन्छ न दाउरा काम दिन्छ, अरूलाई पलाउनु दिँदैन।
हजुर,
नभए वनमा
वन मारा भनेपछि सक्यो, वनलाई मार्ने। तर यो अम्बकहरू अलिकति कस्तो रोग लागेको जस्तो छ, यो खानु
यो खान योग्य हुँदैन।
हुँदैन नि, बाँदरहरूको लागि चाहिँ भयो, बाँदरले पनि खाँदैन होला।
बाँदरहरूलाई बाँदरले टाइम पास चिडाउँदै टोक्दै खान्छ।
यहाँनिर विशेष यो तेजपत्ता चाहिँ साह्रै मजाले काम लाग्ने भयो।
ठुलो भएको चाहिँ बिक्री गर्दा
हामी यो टावरदेखि माथि नै जान्छौँ हो,
टावरदेखि मुनि हो कि जस्तो लाग्छ।
निकै माथि। अब जुत्ता लाउनु भएको छ, मैले पनि जुत्ता लगाएको छु, जाने चाहिँ कसरी?
यहाँ माथि पड्को मान्नु छ कि
ल हामी चाहिँ अब यहाँ माथिसम्म जाँदैछौँ, कसरी जाने हो त भन्ने कुरो यहाँको बोट बिरुवाहरूको कुरो गर्दा
यो त्यहाँ बाँडिएको पनि होला,
उफ्रेर जाने।
बाँडीकोमा पड्को माथि पुग्न सकिन्छ होला।
ल
के पलाएको हौ यो?
यो पनि कामै नलाग्ने होला नि, तर कस्तो मजाले जङ्गलै भएछ क्या अब यहाँ चाहिँ, हरियो हो त।
हरियो मात्रै छ है, लगेपछि कस्तो मजाले
ल यो चाहिँ विशेष सर्दु खोला हो। यतापट्टि इन्टेक एउटा रहेको छ जुन श्रमदानबाट निर्माण गरिएको हो।
यस्तो छ। ल अब हामी खोला पारी जानु पर्यो। त्यहाँबाट ए ल अब यहाँ हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। ल हाम्रो विशेष टोली छौँ यहाँनिर देखिरहनु भएको छ। खोला सबैले लगभग सबैले जुत्ता लाएको छौँ, अलिकति गाह्रो छ जुत्ता लाउनेलाई चाहिँ। आज सबैले जुत्ता लगाइएछ फेरि।
अब त्यहाँ कहाँ हो? त्यहाँ
ल जुत्ता लाउनेलाई चाहिँ गाह्रो। ल दिपकले बोक्दा पनि हुने हो नि। ल हामी चाहिँ यो सर्दो खोला पार गरेर माथि जाँदैछौँ। विशेष यो पथमार्ग हुँदै यहाँनिर बिरुवाहरूको अवस्था देख्न सक्नुहुनेछ नि कि अग्ला अग्ला भइसकेको छ। र अगाडि टोली यस्तो छ।
यहाँदेखि उकालो क्या,
ल
चप्पलमा जुत्ता चिप्लिन्छ।
यो मकालु क्षेत्र।
यहाँ
हेलो
चप्पलमा खुट्टा चिप्लिन्छ।
ए आजको वाइकिङ के हाइकिङ हाइकिङ ल
वाइकिङ, ए यता चाहिँ वाइकिङ मान्छे खतरा।
आजको वाइकिङ हो, हाइकिङ होइन नि फेरि।
ल मामालाई चाहिँ अलिक सजिलै भयो होला हिँड्न।
एकदम ठिक,
होइन नि, हामी स्यालक्का महिलाहरू अगाडिमा सबै स्यालक्का महिलाहरू क्या मामा।
सजिलै सजिलै,
जाऊँ जाऊँ जाउँ अगाडि
ल विशेष
अप्ठ्यारो भए पनि सजिलै भन्नु पर्यो।
मामा तोक्छ छ नि, तपाईँलाई तोक्छ ल्याएर ढेकाल्छु म।
ठिकै छ। अब यही पाइलनमा होइन, नजिकै हो नि,
हो त्यसो मुनतिर अब माथि गएर एक टर्निङ त्यति हो, त्यही भएर दिपकलाई सजिलो पारिदिएको कि
नजिकै हो नि,
पहिला यो बाटो त हिँड्नु भएन नि मामा,
दुईचोटि हिँडिसक्यो।
होइन
बुढा टोलीले पनि
ए भारे बोकेर
जमानामा ढाकर बोकेर। हजुर
दुई दुई ट्रिप चाहिँ सामान
हाम्रो पाँचथरवासी चाहिँ टोर्के कुसुन्डे पेरुङ्गे भन्ने सुन्नुभएको छ, त्यता बाटो।
हजुर हजुर त्यताबाट हो।
निकासी।
ए
अनि निकासी निकासी भन्ने ठाउँ छ।
ढाकर चाहिँ बोक्नु भयो कि भएन?
बोके नि,
बोक्नु भयो?
दुई पाती त नुनै बोकेको।
दुई पाथी। जस्तै फुस्रे बजारदेखि कति दिनमा पुगिन्थ्यो पाँचथर?
फुस्रे होइन, दमक मधुमल्लादेखि
कि कहाँबाट तपाईँहरू? ए दमकदेखि तपाईँहरू?
हो,
ए कति दिनमा पुग्नुहुन्थ्यो?
3 दिन हो।
3 दिनमा। जानु मात्रै 3 दिन अथवा ओहोर दोहोर 3 दिन?
आउनु रफली 2 दिन, उकालोमा एक दिन बढ्ता 3 दिन।
3 दिन। 3 दिनमा ढिके नुन पुग्थ्यो कि सानै पाउँथ्यो?
है
रोडे नुन, ढिके नुन पाउँथ्यो।
रोडे नुन नि।
रोडे नुन, मट्टितेल, गिलेनमा। ल जे होस् हाम्रोमा
त्यस्तो छ, साह्रो छ, साह्रो थियो।
थियो
अब अहिले त अँगान अँगानमा गाडी त्यस्तो छ
त्यो त एउटा त्यो त अहिले एउटा इतिहास भइसक्यो, कथा एउटा पुस्तकमा सीमित रहे।
हो नि। हाम्रो नानीहरूलाई त्यो कुरा सुनायौँ भने पत्याउँदैन।
पत्याउँदैन। हो हो,
त्यस्तो छ।
यो बाटो पक्कै पनि हाम्रो बाउबाजे पुर्खाहरू हिँडेको बाटो हो, अहिले संरक्षण गरिएको छ।
हो हो हजुर,
विशेष चौतारी पनि बनिँदै रहेछ नि मामा आज, त्यो अवलोकनका लागि आज जाँदैछौँ हामी।
बनिँदैछ यो। बिचरा हाम्रो अहिलेको सालको रेक्रुटिङ टिमले 5,20,000 जति जम्मा गर्नुभएको छ।
हजुर।
त्यसैलाई चाहिँ हाम्रो गोर्खा चौतारी टिमलाई अनुरोध गर्नुभएको छ बनाइदिनुहोस् भनेर।
ए हजुर,
अनि त्यसैको अवलोकन गर्नुको लागि हामी जाँदैछौँ।
तर ढुवानी नै अलिकति महँगो पर्ने रहेछ नि, निकै टाढो छ, तलदेखि बोकेर आउनु पर्यो।
त्यसको विकल्पमा चाहिँ म हाम्रो लेफ्टिनेन्ट पुनेन्द्र दाईलाई हामी ढलाइ नगरौँ, मुनि ढुङ्गा बिछ्याउँ, अलिक दह्रो तरिकाले ढुङ्गा त्यहाँ माथि पाउँछ, त्यो चाहिँ हामी श्रमदानदेखि खोजौँ, टिन मात्रै बोकेर लैजाउँ, त्यो पनि गोर्खा चौतारी टिमले
हजुर हजुर। हो हो, टिमले, अरूले होइन, ठ्याक्कै तपाईँहरूकै टिम।
टिमले लैजाउँ।
हो हो।
अलिकति बिचरा हाम्रो रेक्रुटिङ टिम यसचोटिको उहाँहरूले माया गरेर धराने जनताको लागि, आफ्नो गाउँ ठाउँको लागि 5,20,000 कन्ट्रिब्युट गरेर हाम्रै सजिलोको लागि, हाम्रो भिजिटरहरूको भिजिट के अरे सजिलोको लागि उहाँहरूले यहाँ बनाउने
हजुर कहाँ चाहिँ क्या अरे छोरी
जमर्को कस्नु भएको
ओहो, धेरै राम्रो कुरो।
मान्छेको तातो
पक्कै पनि यो साल अघिल्लो सालभन्दा हाइकिङ भनेर यो पथ मार्ग हुँदै दैनिक सयौँ सङ्ख्यामा जानुहुन्छ।
लिएर छाम्नु त त्यसरी चिसो त छैन ल।
विशेष आइतबार र शनिबार दुई दिन अब नेपालमा पनि छुट्टी छ, दुई दिन त निकै भिड हुन्छ यो बाटो साँगुरी गढी।
हो नि। हजुर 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 हजुर। गर्दाखेरि कोही ओत लाग्ने भेट्नु भएन उहाँहरूले।
हो हो,
हाम्रो पूर्वको सिनियर एआर साहब
हुँदैछ
हजुर,
उहाँ चाहिँ अलिकति हाइकिङमा इन्ट्रेस्टेड रहेछ।
हो,
उहाँको टिमलाई 20, 22, 40, 42 किलोमिटरसम्म यो वरिपरि हिँड्नु हुँदो रहेछ।
हजुर हजुर,
र यो चाहिँ विशेष टुरिस्टहरूको लागि हाइकिङ एरिया भएकोले उहाँले त्यो विचार गर्नुभएको। यसको इतिहास थाहा छ तपाईँलाई?
हजुर।
यो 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 बिरुवाहरू
यो बनाउने
बिरुवाहरू के हो भनिदिनुहोस् न मामा।
थाहा छ हजुरलाई? म भन्छु ल, मेरो सहकर्मी भनौँ
ल,
रमेश काजी।
होइन, रमेश काजी राई, उहाँ चाहिँ जनता र यो आफ्नो गाउँठाउँको लागि बिरुवाको लागि स्वदेशमा मात्रै नभएर विदेशमा पनि साह्रै कोसिस गर्नुहुन्थ्यो।
ए ए हजुर हजुर, ए हजुर
अनि उहाँको जिन्दगीभरि जनताको लागि, आफ्नो गाउँठाउँको लागि बिरुवा मात्रै रोपेर हिँड्नुभएको थियो। हामी गेसोमा थियौँ। गेसो उहाँ जिल्ला सचिव हुँदाखेरि उहाँको एसिस्टेन्ट मैले 6 वर्ष गरेको थिएँ।
हजुर हजुर,
र दाइले यो संस्कृति पार्कमा पनि उहाँले नातिनीहरू, मैले युट्युबमा हेरेको नातिनीहरू ल्याएर डोकोमा बोकाएर ल्याएर यो रोप्दै गर्नुभएको मैले देखेको थिएँ।
हजुर हजुर, बोकाएर हो।
यो चाहिँ आदरणीय हाम्रो समाजसेवी स्वर्गीय रमेश काजी दाईको बितिसक्नुभयो बिचरा, उहाँले रोप्नु भएको हो।
ए उहाँ बितिसक्नु भयो नि? ए ए त्यही त, आफै आउनुहुन्थ्यो यहाँनिर बोकेर।
आफै आउनुहुन्थ्यो उहाँ, अलिकति ज्यानको स्वास्थ्यको लागि अशक्त पनि हुनुहुन्थ्यो।
आफै आउनु।
त्यस्तो अशक्तको बावजुद पनि यहाँ आएर यतिको जङ्गललाई पुगेको छ। जब यो जङ्गल देखिन्छ हाम्रो रमेश काजी राई स्वर्गीय दाई, स्वर्गीय रमेश काजी राईको सम्झना आउँछ।
हो, सम्झना हो।
हजुर, यस्तो छ।
पक्कै पनि उहाँले चाहिँ यो बिरुवाहरू साथसाथै अब सायद धरानमै उहाँले पहिलोपल्ट उत्तिस ल्याएर यहाँ अगाडिपट्टि लगाइदिनु भएको छ, उत्तिस पनि रोपिदिनु भएको छ है धरानमा।
हजुर हजुर हजुर। कहाँ यहाँ मात्रै हजुर हो र हजुर, तल हरियालीतिर उहाँको हरियो नै देखिन्छ, उहाँले वृक्षारोपण गरेको।
ओहो,
कहाँ त्यहाँ मात्रै हो र, माथि हाम्रो ब्रिटिस मेमोरियल पार्कमा उहाँले के अरे के माइछुङचा पार्क, माइछुङचा पार्क, त्यो जङ्गलमा जानुहोस् हजुरले, एकचोटि खिचेर ल्याउनुहोस्।
ओहो
त्यहाँ एकदमै बिरुवाहरू राम्रो राम्रो खालको बिरुवाहरू उमेर पुगिसकेको छ। यस्तो त कति कति हो हाम्रो दाईको वृक्षारोपण त त्यस्तो छ है।
ओहो भने
हाम्रो स्वर्गीय रमेश दाई, रमेश काजी राई उहाँलाई
रमेश काजी राई हुनुहुन्छ, धरान 8 होइन, धरान 8 को हुनुहुन्छ।
यस्तो
जस यो निकै माथि तलबाट निकै माथि आउनु पर्थ्यो। मैले उहाँको सुरुको दिनको भिडियोहरू पनि केही खिचेको थिएँ र नातिनीहरूलाई डोको बोकाएर बिरुवाहरू लिएर आउनुहुन्थ्यो। तल श्रम पार्कमा गाडी रोकेर त्यहाँदेखि हिँड्दै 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 आफै आउनुहुन्थ्यो क्या।
हजुर हिँड्दै हिँड्दै आउनुहुन्थ्यो।
जे होस्, बिचमा निकै हराउनु भएको थियो, उहाँ बित्नु भएछ, एकदमै दुःख लाग्यो।
हजुर बित्नुभयो बिचरा। उहाँ बिते पनि सम्झना स्वरूप उहाँले गरेको यस्तो कामहरू यसरी सम्झिनु पुग्छौँ कहिलेकाहीँ।
सम्झना हो कामहरू
यस्तै छ हजुर।
जुगाउँ जुग पक्कै पनि रहने भयो। उहाँको सहयोग, उहाँले जुन यहाँनिर छोडेर जानुभएको छ, छोरा नाति पुस्ताले संरक्षण गर्नुपर्छ होइन।
हजुर हो,
के कसो नेपालमा त अब बन्यो बन्यो, संरक्षण छैन, त्यतिकै सिद्धियो, तर गर्नुपर्छ।
तर गर्नुपर्छ। हजुर
अबको पुस्ताले चाहिँ यो सिक्नुपर्छ, अति जरुरी छ।
हजुर
अब जुन अहिले अब गोर्खा चौतारीकै कुरा गर्नु पर्यो भने पनि तिनवटा पल्टनका मामाहरूले निर्माण गरिदिनु भएको धरानको सम्पत्ति यो भोलिको दिनका पुस्ताले पनि संरक्षण गर्नुपर्छ।
हजुर सम्पत्ति
आज जे छ छ, भोलि चाहिएन भन्नु भएन। यो चाहिँ एउटा संरक्षण गर्ने एउटा सिस्टम नेपालमा चाहिँ अति जरुरी छ नि मामा।
भएन। एकदमै एकदमै यो त सम्बन्धित निकायले संरक्षण गर्नुपर्छ भन्छु म चाहिँ। सम्बन्धित निकाय भनेको यो स्थानीय सरकार
हो
छ नि, हो, उसले काम गर्नुपर्छ जस्तो लाग्छ।
छ हजुर। जस्तै अब यो तपाईँको कुरा काटिहालेँ, पहिला धरानमा रोडको साइड साइडमा सोलर बत्ती आयो भनेर कति खुसी भयौँ, अहिले एउटा काम छैन।
अनि संरक्षण भएन नि, संरक्षण भएन नि।
अब लाइन जाँदा पनि सोलर ठ्याक्कै बल्थ्यो पहिला सुरुमा लाउने बित्तिकै, तर अहिले एउटा काम छैन।
हो नि, हो नि, छैन छैन।
लाखौँ बजेट त्यतिकै नष्ट भएर गयो, लगभग 6-7 महिना चल्यो, त्यहाँदेखि कामै छैन, त्यसको संरक्षण छैन।
हजुर
यस्तो कुराहरूमा चाहिँ नगर सरकारले होइन जति सक्दो त्यो एक्सन लिएर काम गर्नु पर्यो, संरक्षण गर्नु पर्यो।
हजुर पर्यो।
अहिले श्रम पार्कबाट दैनिकी हजारौँ सङ्ख्यामा होइन हजारौँ राजस्व सङ्कलन भइरहेको अवस्थामा लाखौँ, त्यसको संरक्षण गर्नु पर्यो।
हजुर लाखौँ नि हजुर, लाखौँ।
एउटा इतिहासमा मात्रै नरहोस् होइन।
हजुर
पक्कै पनि हाम्रो विशेष स्थानीय सरकारसँग पनि हाम्रो अपिल, उहाँहरूले यो ठाउँहरू संरक्षण गर्नु पर्यो।
हजुर
जुन हाम्रो बाउबाजे पुर्खाहरूले छोडेर जानुभएको छ, भोलिको दिनमा त्यो हाम्रै हो, हामीले संरक्षण पक्कै पनि गर्नुपर्छ।
हजुर हो, गर्नुपर्छ।
हामी जाँदैछौँ भन्नुभएको छ, यस्तो आनन्दको छ।
ठाउँ त राम्रो रहेछ।
ल
यहाँदेखि हेर्नुहोस् न कति मजाले देख्छ तल छ्याङ।
यो ठाउँमा बनिँदैछ मामा चौतारी।
हजुर यहाँ अब हाम्रो दिपेन दाईको डिजाइनमा उहाँले कस्तो खालको बनाउनुहुन्छ, विशेष गरी तल यो धरान भ्यू अनि हुँदा हुँदा तल यो तरा र इटरीहरूको पनि देखिन्छ यो छ्याङ्ग उखेको बेला।
धरानको देखिन्छ। हो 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 हो।
अब योभन्दा आइडियल अरू पऱ्यो भन्दा पनि तलबाट हिँडेर एउटा पहिलो स्टेपको थकै यहाँ हुन्छ क्या। गर्दाखेरि हामीले माथि लानुभन्दा अब यहाँ बनेपछि त्यसपछि सेकेन्ड
अरूले
स्टेप कहाँसम्म लाने भन्ने हुन्छ। गर्दा यो एकदम आइडियल हो पहिलो चौतारीको लागि।
सुरु
पहिलो चौतारी
गर्दा अब हाम्रो पहिलो प्रयास हो, कतिको हामी सक्सेस हुन्छौँ।
सफल पार्नुपर्छ मामा।
अरूभन्दा पनि ढुवानी खर्च अब यहाँ पानीको समस्या, अब के अरे माल मेटेरियलहरूको समस्या, अब ग्रिल गर्नलाई बिजुलीको समस्या, धेरै कुराहरू छ नि।
भवानी ओहो, बिजुलीको समस्या।
र यी सबै कुराहरूलाई मिलाएर गर्दा यो चाहिँ अब आइडियल प्लेस हो। अनि पहिलोचोटि यसबाट चाहिँ हामीले अनुभव पाउँछौँ, त्यसपछि अरू प्रोजेक्टहरू हामीले
हो,
अर्थिन फेस न्युट्रल अर्थिन
सायद यो बनिसकेपछि अरू त पक्कै पनि आउँछ होइन, चुनौती ज्यादा छ।
धेरै आइडियाहरू हो धेरै। अब यो बनि हो, यो बनिसक्दा नसक्दा अब धेरै
चुनौती छ नि। नपो मामा
लेजर लाइट लिएर आउनु
यसो गर्नु न मामा, फेरि लेजर लाइट भन्दा
डोनर्सहरूले थाहा पनि पाउनुहुन्छ। अब गर्छु भन्नेहरू त धेरै नै हुनुहुन्छ होला, तर यहाँको
ओहो हो,
स्पिड लेभल छ नि मोबाइल तपाईँको होइन,
चुनौती भनेको अब
ढुवानी
त्यो सिधा हान्नु लागि मामा यसरी
सबै सामान अब तल
श्रमपा
इन्ची टेप तन्काएर
श्रम पार्कदेखि चाहिँ बोकेर ल्याउनु पर्ने हुन्छ।
बोकेरै ल्याउनु पर्यो।
गर्दाखेरि प्रोजेक्टभन्दा पनि ढुवानी खर्च अलिक ज्यादा जान्छ यसमा।
इन्ची टेप तन्काउने अनि यसरी लेभल हेर्दा कस्तो हुन्छ
लगभग हामी नर्मल यहाँसम्म हिँडेर आउँदा पनि अलिक हिँड्नु सक्ने आधी घन्टामा अलिक ज्यादा
हो,
नजर डिस्टेन्स लाउनु
लाग्छ नि, लाग्छ।
लाग्छ।
नजरवाला टाइपले पनि राम्रो
अब ट्र्याकरहरूलाई
अनि सामान
हामीलाई त यस्तो ओह्रालो पो चाहिएको छ मामा है, ओह्रालो।
त झन्डै आधी घन्टा 40 मिनट 45 मिनटै लाग्छ यहाँ पुग्न।
ओहो अब
अब केटाकेटी अब सबै एउटै लेभलको हिँड्नेहरू हुँदैन गर्दाखेरि अनि हामीले त्यही नै फिल गऱ्यौँ गर्दाखेरि पहिलो स्टेपको लागि चाहिँ यो चाहिँ एकदम आइडियल भनेर। हजुर हजुर, एकदमै कति राम्रो भ्यू देखिन्छ।
ओहो, ल यहाँदेखि जे सुरु हुँदैछ। एकदमै तल है धरान तल पुरै घाम लागिरहेछ, गर्मी गर्मी छ, यता अब आनन्द छ, विषय लागिरहेछ, चिसो छ।
हो हो,
तर उकालोमा हिँडेर अलिक हामी असिन पसिन नै छौँ है, ढाँटेको जस्तो हुन्छ होला।
थोरै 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 पसिना आयो।
आयो। ल आज विशेष यहाँ अवलोकन हुँदैछ, यहाँनिर कसरी कुन खालको कुन किसिमको बनाउने चौतारी भनेर यो ठाउँमा चाहिँ विशेष अवलोकन गरिरहनु भएको छ हाम्रा निर्माण टोली अथवा इन्जिनियर टोलीहरू।
हो,
यस्तो छ साँगुरीगढी पदमार्ग, जुन यो बाटो हुँदै साँगुरीगढीसम्म यो बाटो जान्छ।
रबिन हेलो हेलो, ए रबिन तिमी यहाँ माथि त्यो हाइकिङ भएको ठाउँमा आउन सक्छौ? माथि श्रम पार्कको माथितिर पदमार्ग आउन सक्छौ तिमी अहिले?
अहिले यो प्रदेशको बजेटले निकै माथिसम्म पदमार्ग बनिसकेको अवस्था छ।
श्रम सांस्कृतिक पार्कमा छ माथितिर जाने बाटो छ नि, पदमार्ग बाटो उकालो माथि ओसो देख्ने माथितिर उकालो त
र हाम्रो जो बाउबाजेहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ विशेष गरी ढाकर बोकेर हिँड्ने यो बाटो जुन सङ्घसभा, तेह्रथुम, पाँचथर, थप्लेजुङ लगायत यो रुट हुँदै 8 दिन 9 दिन 10 दिन लगाएर नुन बोकेर मट्टितेल बोकेर यो फुस्रे बजारदेखि जानुहुन्थ्यो।
आउन सक्छौ? आउन सक्छौ भने नि त्यो एउटा लेको लाइट हुन्छ नि, लेको लाइट बोक कि लेको ब्याग छ त, लेको ब्याग लिएर उकालो उकालो हिँड्दा माथि डाँडो उकालो हामी माथि त्यो हाइकिङ छ नि, हाइकिङ छ नि
आज यो बाटो चाहिँ यसरी हाइकिङ रुट बनिरहेछ। अहिले अब सवारी साधन घर घरमा पुगिसकेको अवस्था छ भनेदेखिले यो चाहिँ एउटा अहिलेको युवा पुस्ताहरूको लागि चाहिँ विशेष गरी हाइकिङ रुट बनिरहेको अवस्था छ।
हाइकिङ माथि हो
र दैनिक अघि पनि भनिहालेँ, तपाईँको शनिबार र आइतबार यहाँनिर सयौँका सङ्ख्यामा हाइकर्सहरू साँगुरी गढीसम्म जानुहुन्छ, त्यसपछि भेरेटार हुँदै फेरि यता गाडीमा फर्किनुहुन्छ।
लेजर लाइट बोक्यो ल, ल ठिक छ ल। फुल ब्याट्री भएकै ल्याउने, ब्याट्री यस्तो लो ब्याट्री नल्याउ फेरि।
र यहाँनिर आज ठाउँ अवलोकन हुँदैछ।
मिल्दैन क्या मामा?
यो हाइकिङ हिँड्नेहरूकोलाई चाहिँ ठ्याक्कै यो खाएर बोतल चाहिँ एक ठाउँ
दिपक,
हजुर
व्यवस्थित गर्नुपर्ने जरुरी देखियो।
मैले डकुमेन्ट पठाएको थिएँ पछि यो चाहिँ डोनरहरूको शिलालेख छ भने त्यसमा अब ढुङ्गाको राखौँ कि मेटलको राखौँ?
मेटलमा स्टिलमा राख्नुपर्छ यो नभए।
ल है, यहाँ हेर्नु त, दाइको डिजाइन आइसकेपछि कहाँ राख्ने भनेर प्लान गरौँ।
ओके म्याम, ल
तँलाई
होइन क्यामेरा मामाको क्यामेरा सही रहेछ क्या।
ल है त, हाम्रो मामाले सरसफाइ गर्न थाल्नु भएको छ यहाँ। ठ्याक्कै खाएपछि चाहिँ एक ठाउँ व्यवस्थित राख्नुपर्ने जरुरी देखियो होइन मामा? यो हाइकिङ रुट भएकोले खाएको चाहिँ आफैले बोक्यो यता एक ठाउँ होइन, व्यवस्थित त्यसरी भन्दा पनि बोकेरै लानुपर्ने, यहाँ कोही सफा गर्ने आउँदैन, गाह्रो छ।
हो
यो त अनि आफ्नो मैला आफै
ओइ
हाइकिङ रुट।
ओइ
अँ पो गर्दैछ कि लेली?
के अँ गर्दैछ चिन्छस् र?
ए आइज लेली, अहिले हेर लेले,
ए
उसलाई अहिले भुकेको नि जोतमा।
जप्पै त्यसलाई भुक्नु छ कुटुम।
ला ले
अहिले स्ट्रेचिङ छैन नि होइन भान्जा?
जुत्ता मामा। अब कता मामा? 3
4
4 माथिल्लो 4।
आज दिपेन मामाले एसिस्टेन्ट चाहिँ राम्रै पाउनु भएको छ कि?
ए लु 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 भिडियो बनाइदिइहाल्नु एउटा असिस्टेन्ट
त्यतिको लागि ल्याएको छाता।
ए भइरहेछ त।
भिडियो। ए
यताउता हावा त अलिअलि पाउँदो रहेछ।
आहा, वेदर धरान बजार खोलिँदैछ पुरा, तर घाम लागिरहेछ है तल चाहिँ।
साह्रै राम्रो।
ए त्यहाँ डढिन्छ त्यहाँ पुग्यो भने।
आहा, यो मौसम बेइमानी। गीत गाउ त दिपक।
अहिलेको हाम्रो सल्लाह अन हो।
दिपक
ए मौसम बेइमान हे
अँ
राम्रो वेदर जस ब्याकग्राउन्ड
नजाने अरे, बिरामी छ अरे,
तोरीको कपाल
धरान बजार।
राजेश सरको के छ
लाएर केस कालो भएको, तोरी केस तोरीको कपाल, तोरीको तेल लाएर कपाल कालो भयो, तोरीको कपाल लाएर कपाल कालो भयो।
आज? के छ राजेश सर?
ऊ यहाँबाट सिधै ऊ परसम्म।
ए पक्ड यो बम फापे कि फापे चुच्चोमा जाउँ न।
अलि अलि चुचो बाटो अलि माथि भित्र।
ल
म चाहिँ भित्रमा
दाइ हामीले यतैसम्म राख्ने हो?
हजुर होइन, यसको डाइमेन्सन लिएर
ए ए ए
बाटो त
ओइ
कति आयो?
हो त्यहाँ ऊ परसम्म है।
हजुर
जानी जानी गरेको हो।
टेपै त्यति होला।
10 फुट,
अनि जानी जानी
त्यहाँ कति छ र?
10 फुट मामा।
10 फुट
यता आऊ तिमी।
त्यहाँदेखि अझै
ऊ हगो कि भन्दै गइरहेछ अब खानु।
यसलाई एकचोटि क्लियर गरिदिनु।
ल
माथितिर
मामा कहाँ जाउँ?
अझै माथि। होइन होइन, यो चाहिँ के हो?
ल
हो त्यहाँ खुट्टासम्म।
15 मामा, यहाँ 15, 25 भयो टोटल्ली।
10 र 25।
अँ यता दिनु मामा,
अब यहाँ सेन्टरबाट यो
यता लम्बाइ पर्दैन है, निक्लिगयो नि त त्यहाँ सेन्टर
बिरुवाहरूलाई पो के गर्नु भन्दैछु।
नेक्स्ट यता
के हो उयोदेखि।
यहाँसम्म।
यहाँ सामान रखवाली है।
भिडियो खिच्दैन उसले त, उसको भिडियो पो खिच्ने अरे आमा।
यसले के राम्रो काम गर्दो रहेछ है।
नापजाँच कार्यक्रम हुँदैछ। यहाँ चौतारी एउटा बनिने कुरो छ।
र ढलाइमा त एक भारी सिमेन्ट चाहिन्छ। अनि फेरि मलाई समस्या चाहिँ अब पानी छैन, यहाँ कहाँबाट ल्याउने, कहाँबाट ढलाइ गर्ने होइन। त्यसो गर्दा अलिक कम फटिक हुन्छ होला त, त्यसरी सम्भव छ भने।
अब त्यो गर्न थाल्यो भने त हामीलाई ढुङ्गा भुन्तेलले पानी चाहिँदैन
अँ लु न।
ब्लकै हालिदिउँ त मामा त्यसो भए,
होइन।
केही हाल्दैनौ न त नि,
अँ
ब्लकै वाल हाल्ने मामा।
वरिपरि ब्लक उठाइदियो,
अँ
अनि
त्यसले मसलै चाहिँदैन, त्यो अलि एक बाल्टी पानीले यति पर्खाल सकिदियो
अँ हामीलाई ओसार्नु पनि सजिलो,
ए ल भइगयो त मामा नि।
सजिलो।
होइन र?
अँ भयो 10-12 होइन, 6वटा मात्र।
10-12वटासम्म त बोकिन्छ नि बुढो मान्छेहरू।
ए भारी 5वटा सक्दैन नि तपाईँहरू, बोक्नेले 5वटा मात्रै बोक्छ मामा ब्लक। अनि
ए हो र?
8.5 केजी हुन्छ।
ए ल
8.5 केजी हुन्छ नि।
ल यहाँनिर चाहिँ
हो र?
मन
विशेष
अरे एक
लागिहाल्यो त अनि।
काम हुँदैछ।
5वटा त अनि एक मन रहेछ त यो।
नापजापको कार्य सिद्धिया छ। अब कहिलेदेखि काम सुरु हुने हो?
जता गरे पनि मामा यो ध्वनि चाहिँ बोक्नै पर्छ कि काम चाहिँ त्यो नि सिमेन्ट र उयसकै हुन्छ।
हाम्रो डिजाइनर साहब दिपेन मामाले निकालेपछि चाहिँ पक्कै पनि यहाँनिर काम सुरु हुनेछ।
फलामको फ्रेम पाउँदा फेरि मामा फेरि फलाम पनि आउँछ, तपाईँले भने जस्तो त्यस्तो भयो, ओर्ने ठाउँ यो
हाम्रो बजेट भनेको 5 लाख 20 हजार, त्योभित्र लगाएर चाहिँ सबै बरु ढुवानी हामी अलिअलि मद्दत गर्छौँ।
5,20,000को
त्यो चाहिँ तपाईँहरू दुईजनाले हिसाब गर्नुहोस्। गोर्खा चौतारीले हामीले के के ओसार्न सघाउँछौँ त्योभित्र रहेर एउटा भला
त्यसो भए गाह्रै लाउने हो भने चाहिँ अब गाह्रो लाउँदा चाहिँ मसलामा धेरै पानी बालुवा
हो।
पानी चाहियो, बालुवा चाहियो।
चाहिन्छ। ब्लक लगाइयो भने पानी
मैले होइन मैले चाहिँ
विकल्प ब्लकै राम्रो मामा।
अनि छिटो पनि।
मेरो लाटो हिसाबले चाहिँ त्यो है, टक्क गाह्रो लगाएर ठ्याप्प माथि आइसकेपछि 4 इन्ची जस्तोको बिचमा चाहिँ उठायो वरिपरि, अनि बिचमा गिटी लगाएपछि त्यो बिच चाहिँ उछिटेर जानु हुँदैन।
एकदमै खुसीको कुरो, यो बाटोमा चौतारी बनिँदैछ, बस्ने ठाउँ बनिँदैछ। हाइकिङ रुट पछाडिपट्टि देख्न सक्नुहुन्छ। धरान बजार पुरै गर्मी छ, यता यस्तो शीतल आनन्द छ।
हिसाब गरौँ मामा, ब्लक कति लाग्छ होइन, त्यो अनुसारले ब्लक उठाउँ, ब्लक 2-4 दिन
यो मौसम बेमानी भने जस्तै है। यो पथमार्ग
त्यसमा त्यहाँ त्यसैमा के गर्ने
विशेष यो श्रम संस्कृति पार्कदेखि माथि आइयो भने चाहिँ यहाँको वेदर यस्तै छ, जस्ट कुल डाउन छ, आनन्द छ, शीतल छ। निकै माथिसम्म पथमार्ग निर्माण गरिएको छ, राम्रो छ। आउनुहोला तपाईँहरू पनि श्रम संस्कृति पार्क हुँदै साँगुरी गढीसम्मको पथ मार्गमा पदयात्रामा स्वागत छ भन्दै आजलाई पनि म बिदा माग्न चाहेँ। नमस्कार, जय देश, जय धरान।